सांसदज्यूहरू, कार्यक्रममा खास व्यक्तित्व, सङ्गठनका मत क्रान्तिका नायकज्यूहरू, विशिष्ट कार्यक्रम छ। सिङ्गो कोशी नै एकै ठाउँमा छ। तथापि अब हामीले हाम्रो काम गर्ने शैली, हाम्रो समय सीमा अनि हाम्रो अहिले मत क्रान्ति पछाडि हामीले अलिकति चापमा पनि अलिअलि सिक्दै अलिकति देखाउँदै जुन फर्मेटमा छौँ, अबको 4 गते पछाडि त्यो नहोला। जिल्लामा पनि काम गर्नु परेको छ, सङ्घमा पनि काम गर्नु परेको छ, पारिवारिक जीवन पनि छ, व्यावसायिक जीवन पनि छ। बडो सन्तुलितका साथ फेरि पनि नेपाली जनताको मुहार फेर्नु नै छ। खास गरेर हामीलाई निर्वाचित गर्ने ती मत क्रान्तिका नायकहरू अब फेरि फागुनमा हुने निर्वाचनप्रति अलिकति केन्द्रित भयो भने हामीलाई सङ्घमा र स्थानीय निकायमा समन्वय गरेर विकास समृद्धि सुशासनको जुन हामीले ऐना देखाएका छौँ त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यसकारणले तत्तत् विभाग, सङ्गठन, समितिका अगुवा साथीहरू कृपया आफ्ना नगर, गाउँ, वडादेखि आफ्ना निर्वाचन क्षेत्रका प्रदेशका लागि बडो मेहनतका साथ तयारी गरेर अगाडि बढ्नु अत्यावश्यक छ। त्यसका लागि म यसलाई फेरि पनि विशेष उद्वेलन गर्न चाहन्छु कि हामीलाई 1506 जना मेयर उपमेयर चाहिन्छ। 1506 जनामा हामीले कम्तीमा एउटा पदमा 4-5 जना अब्बल प्रतिस्पर्धी आकाङ्क्षीहरू चाहिन्छ। हामीले सन्तुलन गरेर जित्नुपर्ने हुन्छ। महिला र पुरुषको कुरा छ। मेयर र उपमेयरमा पार्टीले प्रस्ताव गर्दा मेयरको उम्मेदवार महिला छ भने उपमेयरको पुरुष हुन सक्छ, तर मेयरको उम्मेदवार पुरुष छ भने अनिवार्य महिला उम्मेदवार अत्यावश्यक छ। त्यसकारणले अहिलेदेखि नै फागुन आइसकेको छ। फागुनको लास्ट आवरमा नागरिकताको फोटो कपी खोज्ने होइन, कसैको भान्जी, कसैको साली, कसैकोलाई ए म भनिदिइहाल्छु भनेर ल्याउने स्थिति आयो भने हामी त्यो चुनाव सहज तरिकाले हार्दै मात्रै छैनौँ कि हामीले देखाएको विधि, पद्धति र मेरिटोक्रेसीलाई पनि अपमान गर्नेवाला छौँ। त्यसकारणले अहिलेदेखि साना साना कुराहरू, साङ्गठनिक कुराहरू कप्पट छनका साथ, बडो मिहिनताका साथ, बडो सुझबुझका साथ, कसलाई कसरी ब्याकअप गरेर, कसलाई कसरी इमेज बिल्डिङ गरेर, कसलाई कसरी सहयोग गरेर त्यो जनप्रतिनिधि बनाउन सकिन्छ, त्यसले मात्रै हाम्रो आगामी 5 वर्षको यात्रालाई तय गर्छ कि हामीले वाचापत्रमा प्रष्टताका साथ भनेका छौँ, हामी कम्तीमा एक दशकभित्र नेपाललाई सम्मानजनक मध्यम आय स्तर भएको दक्षिण एसियाली राष्ट्र बनाउँछौँ भन्ने लक्ष्यलाई कार्यान्वयन गर्ने निकाय गाउँपालिका हो, नगरपालिका हो, महानगरपालिका हो। त्यसकारणले विपक्षी दलहरू अहिले मुर्झाएका मात्रै हुन्, उनीहरूलाई टाउकोमा लागिसकेको छैन, ढाडमा मात्रै लागेको छ, त्यो रिकभर हुन सक्छ। हामी जति कमजोर भयौँ, हामी जति अल्मल्यौँ, हामी जति काम चाहिँ सेन्टिमिटरमा, कुरा चाहिँ किलोमिटरमा गर्न थाल्यौँ, त्यसले हामीलाई असर गर्छ। त्यसकारणले म ती मत क्रान्तिका नायकहरू र ती जेनजी शहीदहरू जसको जगमा हामी 84 भन्दा अगाडि नै राजकाज शासन प्रशासनलाई अब्बल अभ्यास गर्ने ठाउँमा आएका छौँ, फेरि पनि ती महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै पार्टीका अगुवा साथीहरू, अहिले हामी सीमित अगुवा मात्रै सङ्घीय संसदमा छौँ। जबसम्म हामी प्रदेशमा, गाउँमा, वडामा जनप्रतिनिधि भएर आउन सक्दैनौँ, तबसम्म हामीले देखाउन खोजेको विकास समृद्धिको महिनालाई अभ्यास गर्न सकिँदैन। त्यसकारणले मेरो फेरि पनि ध्यान छ, 79 सालदेखि नै तपाईँहरू खटिरहनु भएको थियो, 82 सालमा अझ बढी खट्नुभयो। अब 82को 83को फागुन सम्भवतमा अझ धेरै खट्नु पर्नेछ, त्यसका लागि तयार हुनुहोस्। धन्यवाद, जय नेपाल।